पानीजहाज चलाउने प्रधानमन्त्री ओलीको योजना साकार पार्न भारतीय अधिकारी काठमाडौँमा, सम्भाव्य नदीबारे दुई देशका अधिकारी छलफलमा, स्थलगत अध्ययनपछि समयतालिकासहित काम अघि बढाइने। जेब्रा क्रसिङ र आकासे पुल बाहेकका स्थानबाट बाटो काट्ने पैदल यात्रु विरुद्ध ट्राफिक प्रहरी कडा, लेन अनुशासन उल्लंघन गर्नेलाई अब घर घरमै फोन। र सरकारले पदमुक्त गरेका नेप्सेका महाप्रबन्धक साउदलाई सर्वोच्चको साथ, सेयर बजारमा अनलाइन कारोबार पूर्णरूपमा लागू गर्न अझै 3 महिना लाग्ने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको पानीजहाज सञ्चालन गर्ने घोषणालाई डुङ्गासँग तुलना गरेर मजाक उडाउने काम भइरहेका बेला सरकारले पानीजहाज सञ्चालनका लागि आवश्यक काम अगाडि बढाएको छ। सरकारले पानीजहाज सञ्चालन गर्ने प्रधानमन्त्री ओलीको घोषणा कार्यान्वयनका लागि प्राविधिक पक्षमाथि छलफल सुरु गरेको छ। जल तथा उर्जा आयोगले भारतको पानीजहाज प्राधिकरणका पदाधिकारीलाई काठमाडौँ झिकाएर पानीजहाज सञ्चालनको विषयमा छलफल गरेको हो। आइतबार सुरु भएको छलफलमा नेपाल र भारत दुवै पक्षले आआफ्नो प्रस्तुति गरिरहेका छन्। आइतबार सुरु भएको छलफलमा नेपाल र भारत दुवै पक्षले आआफ्नो प्रस्तुति गरेका छन्। दुवै पक्षको प्रस्तुतिमा हाल गरिरहेको काम र भविष्यका योजना समावेश छन्। छलफल प्रस्तुतिमाथि केन्द्रित रहेको आयोगका सहसचिव माधव बेलबासेले जानकारी दिनुभयो।
भारतीय पक्ष चाहिँ बाट जुन हिसाबले चाहिँ गङ्गा नदीमा नेभिगेसनको लागि विकास द्रुततर गतिमा चाहिँ गरिराख्नु भएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ सदुपयोग गरेर अगाडि बढ्नुपर्छ र भारतीय पक्ष पनि अत्यन्त सकारात्मक हुनुहुन्छ यस मामलामा। र चाहिँ अहिले हामी चाहिँ दुवैतर्फका प्रेजेन्टेसनहरू सक्यौँ। उहाँहरूले चाहिँ उहाँहरूको तर्फबाट चाहिँ के विकास गरिराख्नु भएको छ, फ्युचर के छ, कस्तो प्रविधि प्रयोग गरिराख्नु भएको छ, सबै चिजहरू छलफल भइरहेको छ। र अब हामी चाहिँ एउटा चाहिँ कार्ययोजना जस्तो बनाएर यसमा चाहिँ एकदम अगाडि द्रुततर गतिमा चाहिँ हामी बढ्ने विचार गरिरहेका छौँ। आजको एकदम इन्करेजिङ छ यो चाहिँ वार्ता चाहिँ एकदमै चाहिँ फ्रुटफुल भइरहेको छ।
छलफलमा नेपालले जल यातायात सञ्चालनका लागि कोशी र नारायणी मध्ये कुन नदी उपयुक्त हुन्छ भन्ने विषयमा भारतको सुझाव मागेको छ। सबै नदीमा एकैपटक जल यातायात सञ्चालन गर्न सम्भव नरहेको भन्दै नेपालले प्राविधिक रूपमा सम्भव हुने एउटा नदीको नाम सिफारिस गर्न आग्रह गरेको छ। दुई दिने छलफलपछि स्थलगत अध्ययन गरेर एउटा नदी छानी समय तालिका बनाई जल यातायात सञ्चालनको काम तीव्र रूपमा अगाडि बढाइने सहसचिव बेलबासेले बताउनुभयो।
यो चाहिँ भनौँ न अब कोशी अथवा गण्डक अथवा नारायण नदीमध्ये चाहिँ अब दुईवटा मध्ये अब दुवै पक्ष बसेर चाहिँ कुन नदीमा चाहिँ अलि बढी फोकस गरेर अगाडि बढ्ने। अहिले दुईटै नदीमा साइमल्टेनियसली सकिँदैन, एउटा नदी कुन चाहिँ उपयुक्त हुन्छ त्यो नदीमा चाहिँ एउटा टाइम स्केड्युल बनाएर अब हुनसक्छ हामी चाहिँ इमिडिएटली चाहिँ भारतमा भएका नजिकको जस्तो कालुघाट भनेको चाहिँ पटना नजिकैको स्टेसन उहाँहरूले विकास गर्दै हुनुहुन्छ, त्यो ठाउँ हेरेर अनि फेरि भारतीय पक्ष चाहिँ हाम्रो साइडमा आएर चाहिँ अध्ययन गरेर अनि हामी चाहिँ जति सक्यो चाँडै चाहिँ यो जल यातायातलाई चाहिँ सञ्चालन गर्ने हिसाबले चाहिँ एकदम राम्रो अन्डरस्ट्यान्डिङले अगाडि बढिरहेको छ।
भारतीय अधिकारीसँगको छलफलमा जल तथा उर्जा आयोगका अलावा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकृतहरू पनि सहभागी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत फागुनको अन्तिम साता गरेको भारत भ्रमणका क्रममा नेपाललाई जल यातायातले जोड्ने सम्झौता गर्नुभएको थियो। त्यही सम्झौता कार्यान्वयनका लागि दुई देशका अधिकृतहरूको बैठक बसेको हो। काठमाडौँ उपत्यकामा जथाभावी बाटो काट्ने पैदल यात्रुलाई ट्राफिक प्रहरीले समाउने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले आकासे पुल र जेब्रा क्रस बाहेकका स्थानबाट बाटो काट्नेलाई समाएर 2 घण्टा प्रशिक्षण दिन सुरु गरेको छ। जथाभावी बाटो काट्दा सवारी दुर्घटना बढेकाले प्रशिक्षणको कार्यक्रम ल्याइएको महाशाखाले जनाएको छ। महाशाखाका प्रहरी उपरीक्षक सुरेन्द्र प्रसाद मैनालीले जथाभावी बाटो काट्दा सवारी दुर्घटना बढेकाले गृह मन्त्रालयको निर्देशनअनुसार काठमाडौँ उपत्यकाका विभिन्न 22 स्थानमा निगरानी सुरु गरिएको बताउनुभयो। उहाँले न्यु रोड, भोटाहिटी, भद्रकाली, थापाथली, नयाँ बानेश्वर, कोटेश्वर, ठिमी, कालीमाटी, जावलाखेल लगायत स्थानमा पैदल यात्रुलाई सडक प्रयोग गर्न सिकाउने र जथाभावी बाटो काट्नेलाई 2 घण्टा कक्षामा राखिने बताउनुभयो।
आकासे पुलहरू हुँदाहुँदै, जेब्रा क्रस हुँदाहुँदै पनि पैदल यात्रीहरूले यिनीहरूले जथाभावी बाटो काटेर दुर्घटना भएको कुराहरू मध्यनजर गरेर आजबाट हामीले चाहिँ यो आकासे पुल व्यवस्थापन सम्बन्धी आकासे पुलबाट मात्रै पैदल यात्रीले बाटो काट्ने र विभिन्न चोकहरूमा जेब्रा क्रसिङबाट मात्रै बाटो काट्न लगाउने, विभिन्न चोकहरूमा जेब्रा क्रस तथा आकासे पुल प्रयोग गर्न पैदल यात्रुलाई सडक पेटीमा जम्मा गरी प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, जो चाहिँ त्यो हुँदाहुँदै त्यहाँ युज गर्नुहुन्न, हामीले चाहिँ त्यहाँ कोण बनाएर राखेको हुन्छौँ, त्यही स्पोटमै त्यहाँभित्र चाहिँ हामीले चाहिँ कक्षा सञ्चालन गर्छौँ। उहाँहरूले पैदल यात्रीले सडक प्रयोग गर्दा के के गरेर गर्ने ती कार्यक्रममा, अनि पैदल यात्रीले सडक प्रयोग गर्दा के के नगर्ने, do and डन्टको कुराहरू के के नगर्ने, त्यस्तै पैदल यात्रीले सुरक्षित रूपमा सडक प्रयोग किन गर्ने, यो तिनवटा कुरामा हामीले त्यही स्पोटमा चाहिँ हामीले चाहिँ के गर्छौँ त प्रशिक्षण दिन्छौँ। यो कार्यक्रमको लागि आज चाहिँ यो आकासे पुलबाट बाटो गाड्नलाई 12 ठाउँमा यो भ्यालीको, अनि त्यहाँबाट चाहिँ आकासे पुलबाट 10 ठाउँमा र जेब्रा क्रसिङबाट गर्नको लागि 12 ठाउँमा गरेर 22 ठाउँमा चाहिँ हामीले आजबाट सञ्चालन गरेको छौँ। त्यो चाहिँ बिहानको समय र बेलुकाको समयलाई अहिले हामीले गरेको छ, बढी व्यस्त समय हुने समयलाई लिएर।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले जथाभावी बाटो काट्ने पैदल यात्रुलाई समाएर कक्षा सञ्चालन गर्न महानगरीय प्रहरी आयुक्त कार्यालयबाट करिब 200 जनशक्ति मगाएको छ। महानगरीय ट्राफिक प्रहरीले यसअघि गत वर्ष पनि जथाभावी बाटो काट्ने यात्रुलाई 200 रुपैयाँ जरिवाना तिराउने र 3 घण्टासम्म नियन्त्रणमा राख्ने काम गरेको थियो। तर चौतर्फी विरोधपछि ट्राफिक प्रहरीले त्यतिखेर 15 दिनमै जरिवानाको नियम हटाएको थियो। तर यात्रुहरूमा हेपाहा प्रवृत्ति मौलाई दुर्घटना बढेकाले यसपटक कडाइपूर्वक प्रस्तुत हुने बताएको छ। ट्राफिक प्रहरी लेन अनुशासन उल्लङ्घन गर्ने विरुद्ध पनि कडाइपूर्वक प्रस्तुत हुने भएको छ। ट्राफिक प्रहरी उपरीक्षक मैनालीले सीसी क्यामेरा र सर्भिलेन्स क्यामेरामा कैद दृश्यका आधारमा लेन अनुशासन उल्लङ्घन गर्ने सवारी धनीलाई यातायात व्यवस्था विभागसँग विवरण मागी कारबाहीका लागि घर घरमै टेलिफोन गर्ने बताउनुभयो।
जति पनि दुर्घटनाहरू बढेको छ ऊ भएको छ लेन अनुशासनले हो। लेन अनुशासन पालना गर्दैन भने अर्को लेनमा गएर के गर्दैन, एक्सिडेन्ट भइहाल्छ। त्यस कारण यो कार्यको लागि हाम्रो सर्भिलेन्स भेहिकल युज गरेको चाहिँ दुईवटा छ। त्यो चाहिँ मुख्य जङ्सन कहिले थापाथलीमा देख्नुहुन्छ, कहिले भोटाइटीमा देख्नुहुन्छ, कहिले सिंहदरबार अगाडि बसेको राखेको देखिन्छ। त्यसले चाहिँ 360 डिग्रीमै रोटेट गरिरहेको हुन्छ, घुमिर हेरिरहेको हुन्छ, सबै पिक्चराइज गरेको हुन्छ। अनि कतिपय त्यो ट्राफिक प्रहरी चाहिँ नभएको, कतिपय ट्राफिक प्रहरीले कारवाही गर्दा गर्दै अरू बढी कारवाही अरू बढी भएको अवस्थामा ट्राफिक प्रहरीले त्यसलाई संलग्न नगर्न नसकेको कुरालाई त्यो सर्भिलेन्स क्यामेराले त्यो सबै देखाउँछ। त्यसको फुल त्यो लिएर एउटा, अनि अर्को चाहिँ हामीले सिसिटिभी मार्फत अब हाम्रो जस्तै रानीपोखरीमा 200-300 भन्दा बढी सिसिटिभीहरू छ, त्यहाँ बसेर त्यहाँ हेऱ्यो, त्यहाँ लेन क्रस गरेको देख्यो भने त्यहीँ सेटाइमा भनेर फलाना ठाउँमा यसरी चाहिँ यति नम्बर बाइकलाई यहाँनिर समाउनु, त्यो हिसाबमा। अनि अर्को कुरो चाहिँ कस्तो भने ट्राफिकै छैन तर अब चाहिँ छैन भने जथाभावी लेन काटेको छ नि कता देखिया हुन्छ, तिनीहरूलाई चाहिँ त्यहाँ हेरेर सिसिटिभीमा हेरेर देख्यो, त्यसको चाहिँ फुटेज निकाल्ने। फुटेज निकालिसकेपछि त्यो फुटेजको आधारमा अब जस्तै 4234 नम्बर गाडी लियौँ, मानिलिउँ गाडी भयो देख्यो भने बा यति 4234 नम्बरको गाडी कसको नाममा छ त, त्यो त सडकमा रेकर्ड हुन्छ, यातायातमा रेकर्ड हुन्छ। हामीले पत्रचार गर्छ, पत्रचार गरेर आइसकेपछि त्यसको त ओनरदेखि लिएर सबै आउँछ। अब हामीले घरमै चिठी काटिदिन्छौँ, घरमै टेलिफोन आउँछ। अब कति हामीले कारवाही गरेका छौँ, दैनिक 25-30वटा त त्यसमा मात्रै गरिरहेको छौँ। हामीले यसलाई म्याक्सिमम् हामीले बढाउँछौँ अब। अनि त्यसपछि उहाँहरूको घरमै चाहिँ तपाईँको चाहिँ आउँछ र अनि उहाँहरू आउनु चाहिँ किन बोलाउनु भयो भन्ने त्यो त त्यो प्रोसेस गर्दा त 5-7 दिन 10 दिन लाग्छ। आज गरेको भायोलेसन त यो 2 हप्तापछि त उहाँलाई हामीले पत्र काटेर टेलिफोन गरेर बोलाउँछौँ। अनि बोलाउँदाखेरि हामीले भन्छ अनि नमस्कार बस्नुहोस् ल यो हेरौँ भनेर हामीले फुटेज देखाएपछि ओहो हो त, अब त बोल्ने ठाउँ भएन नि। अनि कारवाही त्यहाँ गरेर बकाइदा लेन अनुशासनको क्लास लिएर हामीले दिलाएर हामीले चाहिँ पठाउँछौँ। त्यो कुरा भयो। अर्को गोप्रो क्यामेराबाट हाम्रो जुन यहाँ राखेको हुन्छ त्यसले मोनिटर गरिरहन्छ, त्यो लिएर आएर अब त्यसमा त मेमोरी कार्ड हुन्छ नि, त्यो ल्याएर हेरेर कहाँ कहाँ कसले गरेको थियो एउटा त्यसबाट।
यात्रुहरूले जथाभावी बाटो काट्दा तथा लेन अनुशासन उल्लङ्घनका कारण भएका सवारी दुर्घटनामा यो वर्ष करिब 200 जनाको मृत्यु भइसकेको छ। सर्वोच्च अदालतका न्यायाधीश डम्बरबहादुर शाहीको एकल इजलासले अन्तरिम नेप्सेका महाप्रबन्धक साउदलाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश डम्बरबहादुर शाहीको एकल इजलासले नेप्सेका महाप्रबन्धक साउदलाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। मन्त्री परिषदले असार 20 गते अघिल्लो सरकारले गत भदौ 14 पछि गरेका सबै नियुक्ति खारेज गर्ने निर्णय गरी साउदलाई पदमुक्त गरिएको पत्र दिएको थियो। पदमुक्तिको पत्रपछि साउदले आफू राजनीतिक दलको निगाहमा नभई खुल्ला प्रतिस्पर्धाबाट नियुक्त भएको भन्दै पूरा अवधि काम गर्न पाउनुपर्ने मागसहित सर्वोच्चमा रिट दायर गर्नुभएको थियो।
बिमाको क्षेत्रमा 2.5 दशक लामो अनुभव सँगालेका साउद गत वर्षको असोज 22 गते खुला प्रतिस्पर्धाबाट नेप्सेको महाप्रबन्धक नियुक्त हुनुभएको थियो। सर्वोच्चले यसअघि नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झा, कर्जा सुरक्षण कोषका कार्यकारी निर्देशक विष्णुबाबु मिश्र, गोर्खापत्र संस्थानका महाप्रबन्धक बसन्त प्रकाश उपाध्याय लगायत 6 जनालाई पुनर्बहाली गर्न आदेश दिएको थियो। सेयर कारोबार पूर्ण रूपमा अनलाइन मार्फत गर्न अझै कम्तीमा 3 महिना लाग्ने भएको छ। साउन 1 गते अनलाइन कारोबारको परीक्षण सुरु गर्न लागेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले पूर्ण रूपमा अनलाइन कारोबारका लागि 2 देखि 3 महिना लाग्ने बताएको छ। नेप्सेका प्रवक्ता मुरहरी पराजुलीले प्रणाली जडान गर्ने काम सकिए पनि परीक्षण कारोबार बल्ल सुरु हुन लागेको र त्यसको प्रतिवेदन आउन समय लाग्ने भएकाले पूर्ण अनलाइन कारोबारका लागि 2 देखि 3 महिना कुर्नुपर्ने बताउनुभयो।
हाम्रो अनुमान चाहिँ के छ, हामी औपचारिक रूपमा कारोबार चाहिँ पूर्ण रूपमा कारोबार चाहिँ अब 2-3 महिनाभित्र गर्न सक्छौँ भन्ने छ। 2-3 महिनाभित्र है, 2-3 महिना पछि भनेको होइन। ठुलो समस्या आएन भने, ठुलो समस्या आयो भने त फेरि अब त्यो समय लम्बिन सक्छ। तर हामीले चाहिँ त्यस्तो ठुलो समस्या आउला भनेर चाहिँ ठानेका छैनौँ। किन भन्दाखेरि एक लेभलको परीक्षण, आन्तरिक परीक्षण यति भइसकेको हो र त्यसबाट चाहिँ अब आउँदैन, यति गर्दाखेरि हुन्छ, परीक्षण कारोबारमा जान सकिन्छ भन्ने अवस्था भएकै कारणले गर्दाखेरि चाहिँ हामीले परीक्षण कारोबारमा जान लागेको हो।
अनलाइन कारोबार सुरु भएपछि लगानीकर्ताले सेयर खरिद बिक्रीका लागि ब्रोकर कम्पनीमा धाउनु पर्दैन। ब्रोकर कम्पनीबाट एकपटक युजर नेम र पासवर्ड लिएपछि इन्टरनेट मार्फत जहाँ रहेर पनि सेयर कारोबार गर्न मिल्ने प्रवक्ता पराजुलीले जानकारी दिनुभयो।
अहिलेसम्म के छ, लगानीकर्तालाई सेयर किन्नु छ बेच्नु छ भने ब्रोकरकोमै जानु पर्यो, तपाईँले त्यहाँ गएर अर्डर दिनु पर्यो, मलाई सेयर किनिदियो भन्नु पर्यो, बेचिदियो भन्नु पर्यो। तर भोलि अनलाइनमा गइसकेपछि के हुन्छ, तपाईँ एकचोटिलाई चाहिँ ब्रोकरकोमा जानु पर्यो, त्यहाँबाट युजर नेम पासवर्ड लिनु पर्यो, अरू चाहिँ कागजी कामहरू गर्नु पर्यो, एग्रिमेन्टहरू गर्नु पर्यो, जस्तो ब्याङ्कमा खाता खोले जस्तो त्यो कुराहरू चाहिँ गर्नु पर्यो। त्यसपछि चाहिँ अनि घरबाटै आफ्नै मोबाइलबाट हुन्छ, ल्यापटपबाट हुन्छ, केबाट हुन्छ, त्यसपछि कारोबार चाहिँ गर्न सक्नुहुन्छ।
अनलाइन कारोबारपछि सेयर बजारमा लगानीकर्ताको सङ्ख्या र लगानी बढ्ने विश्वास गरिएको छ। साताको पहिलो दिन नेप्से परिसूचक 8.11 अङ्कले बढेको छ। वित्त बाहेकका बाँकी 9 समूहको परिसूचकमा सुधार आएपछि समग्र परिसूचक बढेर 1200.09 अङ्कमा पुगेको हो। वित्त समूहको परिसूचक 1.57 अङ्कले घटेकामा बिमा समूहको परिसूचक 43.49, होटल समूहको परिसूचक 40.66, जलविद्युत समूहको परिसूचक 10.78, वाणिज्य बैङ्क समूहको परिसूचक 7.85 र विकास बैङ्क समूहको परिसूचक 7.71 अङ्कले बढेको छ। लघुवित्त र अन्य समूहको परिसूचकमा पनि सामान्य सुधार आएको छ। परिसूचक बढेको दिन कारोबार रकम भने 19 करोड 38 लाख 26 हजार रुपियाँमा सीमित भएको छ। सेन्चुरी कमर्सियल बैङ्कको 1 करोड 29 लाखको संस्थापक सेयर किनबेच भएकामा बाँकी कम्पनीको कारोबार 1 करोड मुनतिर खुम्चियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पानीजहाज चलाउने प्रधानमन्त्री ओलीको योजना साकार पार्न भारतीय अधिकारी काठमाडौँमा, सम्भाव्य नदीबारे दुई देशका अधिकारी छलफलमा, स्थलगत अध्ययनपछि समयतालिकासहित काम अघि बढाइने। जेब्रा क्रसिङ र आकासे पुल बाहेकका स्थानबाट बाटो काट्ने पैदल यात्रु विरुद्ध ट्राफिक प्रहरी कडा, लेन अनुशासन उल्लंघन गर्नेलाई अब घर घरमै फोन। र सरकारले पदमुक्त गरेका नेप्सेका महाप्रबन्धक साउदलाई सर्वोच्चको साथ, सेयर बजारमा अनलाइन कारोबार पूर्णरूपमा लागू गर्न अझै 3 महिना लाग्ने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।